किं श्लोकम् अस्ति? श्लोकहरू भन्दै जाउँ त साथीहरू जोइन हुने सुन्ने समयमा।
विद्या ददाति विनयं विनयात् याति पात्रता
याति पात्रतां
पात्रात्
धनमाप्नोति धनात् धर्मं ततः सुखम्।
धनात् धर्म सुखम्।
समीचीनम्। अन्यत् प्रवेश गर्ने बित्तिकै म्युट गर्नु ल साथीहरू। प्रवेश यही प्रवेशं कुर्वन्ति ते म्युट कुर्वन्तु।
यो
सरोज
हस्तस्य भूषणं दानं
भूषणं दानं
श्रोतस्य भूषणं शास्त्रो भूषणे किं प्रयोजनम्।
शास्त्रं, यसलाई म फेरि भन्छु है, यसलाई म भने ल थानेश्वरजी, अहं वदामि शृणोतु ध्यानेन।
मेरो भएको छैन गुरु।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम्। ठिक छ? एवं रीत्या वक्तव्यम्। यसरी भनौँ है। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम्। अग्रे अन्यत् श्लोकं वदन्तु। जयप्रसाद पौडेलवर्य वक्तुम् इच्छति वा? वदतु, केही भन्न खोज्दै
पुण्यश्चे फलामिच्छन्ति पुण्यं नेच्छन्ति मानवा फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
पुण्य पुण्य
काव्यशास्त्रविनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्राय कलहेन वा। विद्या ददाति विनयं विनयं याति पात्रत्वां पात्रत्वात् धनमाप्नोति धनात् धर्मं ततः सुखम्।
समीचीनम्। अन्यत् पुष्प दाहालजी वदतु, बन्धुः अस्ति अस्माकं। पुष्पजी वदतु।
प्रणाम।
प्रणाम प्रणाम, वदतु श्लोकम्।
काव्यशास्त्र विनोदेन पुनर् कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्राया कलहेन वा। भर्खरै आइपुगे। हस्, धन्यवाद।
चिन्ता मास्तु, अस्तु, धन्यवादः, समीचीनम्। अस्तु, अन्ये का वदति? सरोज नेपाल वदति।
मैले पनि एउटा
वदौँ वदतु, वदौँ सरोजजी वदतु।
हजुर। वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
उत्तमं, हनुमानको स्तुति।
नीलाम्बुजं श्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। हस्, धन्यवाद।
समीचीनं। यो त तपाईँको पुरानै भयो, नयाँ हामीले पढेको मध्ये यत् अस्माभिः पठितम् अत्र वयं पठितवन्तः तेषां स्मरणमस्ति वा?
म एउटा विशेष कार्यक्रममा म नेपाल बाहिर थिएँ, म अयोध्या जानु पर्यो एउटा कार्यक्रममा सहभागी हुन।
यः परह्यः ए अच्छा,
मेरो 5 दिन पुरै क्लास छुट्या छ।
यो केबाट रिकभर हुन सक्छ होला?
ए अस्तु, हुन्छ। रेकर्डेड क्लासहरू छन्, यसै ग्रुपमा रेकर्डमा क्लासहरू छ, त्यो तपाईँको डिस्कसन ग्रुपमा तत्र विद्यते, तत्र गत्वा द्रष्टुं शक्यते पुनः। समीचीनं, केही छैन, घाटा छैन तपाईँलाई।
हजुर, हस् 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 हस्
ल, क्लासहरू रेकर्डेड छन्। अस्तु
हस्
अस्तु, तर्हि अष्टाधिकपञ्चवादनः कालः सञ्जातः।
हस् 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 गुरुदेव।
कक्षायाः आरम्भं करोमि। सर्वे मौन म्युट गर्नुहोला सबैले। अस्तु, प्रार्थनां कुर्मः, ध्येयमन्त्रं वदामः। सबैले म्युट गरेर तत्र नुदित्वा वदन्ति सर्वे। पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्। संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्यहम्। संस्कृतस्य सदा भक्तो वन्दे संस्कृतमातरम्। संस्कृतस्य कृते जीवन्, संस्कृतस्य कृते यजन्, आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्।
वन्दे।
नमो नमः, नमो नमः।
नमो नमः गुरु।
भवतां सर्वेषाम् अस्माकं नेपाल अन्तर्जालिकविद्यालयद्वारा सञ्चालितायां संस्कृतसम्भाषणकक्षायां हार्दं स्वागतं विद्यते। यः शनिवासरः अवकाशः आसीत्, अद्य पुनः अस्माकं कक्षायां वयं समुपस्थिताः स्मः। निरन्तररूपेण संस्कृतसम्भाषणं वयं कुर्मः। अस्माकम् उद्देश्यं संस्कृतभाषायाः अध्ययनं, संस्कृतसम्भाषणस्य अभ्यासः तथा च संस्कृतसम्भाषणस्य संस्कृतशास्त्रपर्यन्तम् अस्माकं यात्रा भवति भविष्यति इति अस्माकम् उद्देश्यं विद्यते। अतः अत्यन्त प्राथमिकस्तरे अस्माकं कक्षा सम्प्रति प्रचलति। अत्र सम्भाषणबिन्दूनां वयम् अभ्यासं कुर्मः। गतकक्षायां वयं षष्ठीविभक्तिविषये परिचर्चां कृतवन्तः। समीचीनम्। अद्य च वयं ततः अग्रे अभ्यासं कुर्मः। षष्ठीविभक्तिविषये एव यावत् अभ्यासः अग्रे शक्यते तावत् वयं कर्तुं प्रयतामहे सर्वे मिलित्वा। क्षम्यतां, काशः बाधते। यः वयं पठितवन्तः तत्र हिजोको पाठमा केही अलिकति दोहोऱ्याइदिँदैछु। हामीले पूर्वं तत्र शिवः, शिवस्य, शिवस्य पुत्र गणेशः, सीतायाः पति रामः, पार्वत्याः पति शिवः, नेपालस्य राजधानी काष्ठमण्डप एवं रीत्या पठितवन्तः। तत्पश्चात् वयं पुनः अकारान्त, आकारान्त, इकारान्तदेखि भिन्न अन्य खाले शब्दहरू ह्रस्व इकारान्त, उकारान्त, कर्ता ऋकारान्त, वारी यस्ता नपुंसकलिङ्ग शब्दको पनि षष्ठी विभक्तौ कीदृशं रूपं भवति इति अभ्यासं कृतवन्तः। जस्तो गिरिको गिरेः, गिरियोः गिरीणां, गुरुको गुरोः, गुरुवोः गुरूणां, कर्ता शब्द, कर्ता भनेको कर्तृ हो भने मैले हजुरहरूलाई होइन, कर्तुः कर्त्रोः कर्तॄणां, वारिणः वारिणोः वारिणां, मधुनः मधुनोः मधुनां, को षष्ठीको अर्थ छ हाम्रो। त्यस्तै हरि, कवि, मुनि, ऋषि इत्यादि शब्दानामपि भवन्तः स्वयं अभ्यासं कर्तुं शक्नुवन्ति। पितृ, भ्रातृ, मातृ, नेतृ शब्दादीनामपि भवन्तः स्वयम् अभ्यासं कर्तुं पारयन्ति इति अहम् उक्तवान्। त्यो पनि मैले बताएँ र त्यो हामीले अभ्यास गऱ्यौँ। तत्पश्चात् केही अन्य थप खाले विकल्पले रूप हुने मति, मत्या, मतेहे, रज्जु, रज्जुवा, रज्जोः, वधु, वध्वाः, वध्वोः, वधूनां, माता, मातुः, मातृशब्दको मातुः, पितृको पितुः, यस्तो हुन्छ है षष्ठी वचनमा। मातुः भनेको आमाको, वध्वाः वधुको, रज्जुवाः र डोरीको, यसरी हामीले पढ्यौँ है, एक वचन दुई वचन। अनि मेरो भन्दा चाहिँ मम, हामी दुईको आवयो हो, हामीहरूको भन्दा अस्माकम। त्यसरी नै हामीले सर्वनामको अभ्यास गऱ्यौँ हिजो। एतस्य नाम शिवराज, यसको नाम अथवा यिनको नाम शिवराज हो। एतस्याः नाम मीराबाई, यिनको नाम मीराबाई हो। एतस्य नाम रामायणम, हो, राम कृष्णको ठाउँमा हामीले एतत् शब्द गऱ्यौँ। त्यसको रूप कस्तो हुन्छ, सर्वनाम शब्दानां रूपाणि कीदृशानि भवन्ति इति विषये अपि वयं पठितवन्तः। एतस्य एतयोः एतेषां, यसको यी दुईको यिनीहरूको, एतस्याः स्त्रीलिङ्गमा एतयोः एतासां, तस्य तयोः तेषां, त्यसको ती दुईको तिनीहरूको, तस्याः तयोः तासां, तिनको ती दुईको तिनीहरूको भनेर एतस्य एतस्या छेउमा भएकोलाई र टाढा भएकोलाई तस्य तस्याः प्रयोग गर्ने इति कृत्य वयम् अभ्यासं कृतवन्तः। आफ्नो लागि अस्मत् शब्द अहम भन्ने जुन हामी भन्दैछौँ होइन, त्यो बुझाउने त्रिषु लिङ्गेषु तिनै लिङ्गमा मम आवयोः अस्माकं हुन्छ। अनि युष्मत् शब्द तव तिमी या तपाईँ बुझाउने तव युवयोः युष्माकं त्रिषु लिङ्गेषु समानरूपेण भवति। मम भाषा संस्कृतम्, आवयोः कार्यं संस्कृतकार्यम्, अस्माकं कार्यं संस्कृतकार्यम्, अस्माकं जीवनं संस्कृतमय जीवनम् इति कृत्वा वयं मम मेरो आवयो हामी दुईको, अस्माकं हाम्रो, तव तिम्रो, युवयो तिमी दुईको, युष्माकं तपाईँहरूको एवं रीत्या शब्दाः भवन्ति इति कृत्वा वयं गतकक्षायाम् अभ्यासं कृतवन्तः। तत्पश्चात् एकं सुभाषितं वयं पठितवन्तः। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम् इति वयं सुभाषितं पठितवन्तः। हातको शोभा गहनाले होइन, दानले हो, कण्ठको शोभा आभूषणले होइन, हो सत्य वचनले हो, कानको शोभा सुन लगाएर होइन, शास्त्र श्रवणले हो इत्यादि हामीले पढ्यौँ। तर भूषणको प्रयोजन के छ र भन्ने एतावत् वयम् अध्ययनं कृतवन्तः। समीचीनं। तर्हि अग्रे गच्छामः इदानीम्। अब यहाँभन्दा आज अग्रे
राजेन्द्रजीको बन्द गर्नु।
माइक अफ गर्नुहोला सबैको, म बोल्दछु एकछिन है। प्रारम्भे अहं वदामि। अस्तु, तर्हि अद्य अग्रे गच्छामः। अद्यतनपाठं प्रति गच्छामः। अद्यतनपाठं विद्यते अस्माकं, दृश्यते, देखिँदैछ? ल, आवरणे विद्यमानयोः शब्दयोः साहाय्येन वाक्यानि रचन्तु। आवरणमा विद्यमान भएका शब्दहरू षष्ठीको अत्यन्तै धेरै प्रयोग गर्छौँ हामी जीवनमा, त्यही भएर यसको भीषण अभ्यास हामी गरिरहेछौँ है। त आवरणमा देखिएको हो शब्दहरूको प्रयोगले, आवरणमा देखिएको शब्दको प्रयोगले हामी के गरौँ, वाक्य रचना गरौँ है। इति तदर्थं अत्र अहम् उपस्थापनं करोमि। माइक चाहिँ अलिक डिस्टर्ब आयो हो, कसले अलिक टकटक पाठ आउँदैछ, निभाइदिनु न।
केही छैन त्यही।
महाराजजीको, राजेन्द्र प्रसादजीको माइक्रोफोन म्युट गरिदिनु न।
आवरणे विद्यमानयोः शब्दयोः साहाय्येन वाक्यानि रचयन्तु। आवरणमा विद्यमान शब्दहरूको सहयोगले वाक्य रचना गर्नुहोस्। अब हेरौँ है, वसुदेवः देवकी। अब सम्बन्धवाचक अत्र शब्दाः विद्यन्ते। वसुदेवः देवकी।
निर्भीकले त त्यो कलम लिएर गयो।
आवरण भनेको ब्राकेट है। यहाँ पतिः पत्नी, पतिः पत्नी है।
नवीन तिमल्सिनाजीको पनि बन्द गरिदिनु त।
वसुदेवस्य पत्नी देवकी, देवक्याः पतिः वसुदेवः। स्पष्टम्? वसुदेवस्य पत्नी देवकी, देवक्याः पतिः वसुदेवः। अब रामकृष्णः विवेकानन्दः, गुरुः शिष्यः। लु माइक चट्ट अन गरेर भनौँ त एकजनाले, किं भवति अत्र?
देवकी पुत्रः कृष्णः।
विवेकानन्दस्य गुरु रामकृष्ण।
विवेकानन्दस्य गुरुः रामकृष्णः, रामकृष्णस्य गुरुः शिष्यः,
रामकृष्णस्य शिष्य, रामकृष्णस्य शिष्य
रामकृष्णस्य गुरुः
रामकृष्णस्य
विवेकानन्द।
विवेकानन्द।
शिष्य
रामकृष्णस्य गुरुः विवेकानन्दः, विवेकानन्दस्य रामकृष्णस्य गुरुः अस्ति वा?
रामकृष्णस्य शिष्य विवेकानन्द।
रामकृष्ण गुरु हो नि,
रामकृष्णस्य शिष्यः विवेकानन्द।
शिष्य विवेकानन्द।
समीचीनं। भ्रममाभूत है। अस्तु,
वसुदेवस्य वसुदेवस्य पुत्रः कृष्णः।
विवेकानन्दस्य विवेकानन्द।
वसुदेवस्य पुत्रः कृष्णः। अग्रे गच्छामः। तृतीयं वदन्तु। दाशरथिः वैदेही, पतिः पत्नी।
कृष्णस्य मातुलः कंसः।
वदन्तु। तदस्तु।
दाशरथी
दशरथस्य पत्नी वैदेही।
दाशरथी इत्युक्ते राम, दाशरथी हरि शब्दको जस्तो नि, हरे हे दाशरथे हे,
दाशरथै। दाशरथ।
दाशरथे हे वदन्तु।
थियो
यो कि त्यो शब्दलाई कसरी पढ्ने भन्ने कुरा नै थाहा भएन कि यो
दाशरथी भातृजाया वैदेही।
दाशरथे पत्नी वैदेही।
संस्कृत।
वैदेही पत्न्याः
दाशरथेः पत्नी वैदेही, पत्न्याः होइन पत्नी। यहाँ उदाहरणमा हेर्नु, वसुदेवस्य देवकी पति पत्नी, वसुदेवस्य पत्नी देवकी हो। दाशरथेः पत्नी वैदेही, दाशरथी रामको पत्नी वैदेही हुन्। हो, हिजोको अभ्यासमा हामीले गरेका थियौँ। ल अब वैदेही दाशरथी कुर्वन्तु। वैदेहीको षष्ठीमा के हुन्छ? वैदेहीको पार्वतीको पार्वत्याः भने जस्तो वैदेहीको वैदेह्याः, वैदेह्याः पतिः दाशरथी।
वैदेह्याः पति दशरथ दाशरथी।
दशरथ भनेको दशरथ, दाशरथी भनेको दशरथस्य अपत्यं कुमार।
उनी अर्कै चेन्ज गरिदिएर रहेछ अनि हुन्छ त।
कृष्ण सिलवालजीको म्युट हटाउनु भएको।
ल ल जमदग्निः रेणुका, जमदग्नि हरि शब्द इव रूपं भवति, वदन्ति वा?
जमदग्ने पत्नी रेणुका।
जमदग्नि
जमदग्नेः पत्नी रेणुका, उत्तमं।
जमदग्ने पत्नी रेणुकाः।
जमदग्नेः पत्नी रेणुका,
रेणुकः पतिः जमदग्निः।
रेणुकायाः पतिः, रेणुकायाः पतिः जमदग्निः।
रेणुकायाः पतिः जमदग्नि।
त्यति हो है, षष्ठीको रूपको अभ्यास गर्दैछौँ है।
रेणुकायाः पति जमदग्नि।
जमदग्नि दाशरथी हरि शब्द जस्तो रूप, हरे हे दाशरथे हे दशरथ।
अभिमन्युः मातः सुभद्रा।
अभिमन्युः सुभद्रा पुत्र माता वदन्तु।
अभिमन्योः माता सुभद्रा।
मातः सुभद्रा।
उत्तमम् उत्तमम्।
अभिमन्यु माता पुत्र
अभिमन्यु गुरोः जस्तो, अभिमन्योः माता सुभद्रा, सुभद्रा पुत्रः अभिमन्यु वदन्ति वा? सुभद्राको छोरो भनौँ त,
पुत्रः अभिमन्युः।
सुभद्रायाः
सुभद्रायाः माया,
अभिमन्यु सुभद्राः
पुत्रः अभिमन्यु।
अभिमन्यु।
सुभद्रायाः
अभिमन्यौ माति सुभद्रा।
पुत्रः अभिमन्युः।
पुत्रः अभिमन्युः।
अभिमन्यु।
अस्तु, अग्रे गच्छामः। अब अरू भवन्तः स्वयं स्मृत्वा वदन्ति वा?
अग्रे चलन्।
बोल्नु त वदामि।
ल, अत्र अभ्यासं कुर्मः। आवरणे विद्यमानस्य शब्दस्य षष्ठीविभक्तिरूपेण रिक्तस्थानानि पूरयन्तु। पहिला रूप हेरौँ, यतापट्टि वाक्य ध्यान नदिउँ ल। षष्ठीमा के के रूप हुन्छ है? भारतम भारतस्य, भारतम भारतस्य।
भारतस्य।
ल, म पहिला यताको रूप भन्छु अनि तपाईँहरू मिलाएर वाक्य भन्नुहोला है। अहं वदामि, एकछिन माइक अफ गर्नुहोस्।
सर।
भारतम भारतस्य, काश्मीरम काश्मीरस्य, काश्मीरको, राजस्थानम राजस्थानस्य, कपिः कपेः, कपि हरि जस्तो, मुनिः मुनेः, गुरुः गुरोः, पिता पितुः, पिता पितुः, जेता जेतुः, जेत्री शब्द हो यो जेत्री है, जेता जित्नेवाला भन्ने अर्थमा, जेता जेतुः, माता मातुः, वीणा वीणायाः, सीता जस्तो, वीणायाः वीणाको, नदी नद्याः, नदी नद्याः, वस्तु वस्तुनः, वस्तु वस्तुनः वस्तुको। एवं प्रकारेण शब्दानां रूपाणि अहं साहाय्यं कृतवान्। भवन्तः वाक्यानि वदन्ति वा एकमेकं क्रमेण पालै पालो? अत्र दृष्ट्वा, अत्र यहाँ हेरेर यहाँ भएका पनि भन्ने, अरू नभएका पनि स्वयं अपि रचनां कृत्वा भवन्तः वक्तुं शक्नुवन्ति। ये नजानन्ति, नयाँ रचना गर्न नजान्नेले यहाँ हेरेर यसलाई यहाँ राखेर भन्नुहोला। जस्तै भारतम् अस्ति। भारतस्य राजधानी देहली, राजधानी श्रीनगरं काश्मीरं, काश्मीरस्य राजधानी श्रीनगरम्।
काश्मीरस्य राजधानी श्रीनगरम्।
अहं वदामि, ये किञ्चित् न जानन्ति ते अत्र दृष्ट्वा वदन्तु। जसलाई अलिक कम अभ्यास छ उहाँहरूले यहाँको खाली ठाउँ गरेर भन्नुहोला। केही अभ्यास भएका साथीहरूले नूतनानि वाक्यानि वदन्ति वा नयाँ वाक्य भन्नुहोस् त लु, वदन्तु भवन्तः। पालै पालो होला, आफू बोलेपछि माइक अफ गरिहाल्ने। वदन्तु, कस्य राजधानी किम् अस्ति?
काभ्रे पलाञ्चोक सदरमुकाम धुलिखेल अस्ति।
काभ्रे पलाञ्चोकस्य
सदरमुकाम
काभ्रे पलाञ्चोक मण्डलस्य सदरमुकामः
नेपालस्य राजधानी।
नेपालस्य राजधानी काठमाडौँ।
नेपालस्य राजधानी काठमाडौँ नगरम्।
गण्डकी प्रदेशस्य राजधानी पोखरा।
गण्डकी प्रदेशस्य राजधानी पोखरा।
मुनस्य
राजधानी दिल्ली।
प्रशान्तं भवति।
अत्र मुनि शब्द अस्ति, अत्र खाली ठाउँमा
मुनिश्च मन
मुनेः
मुने
मनेह
मुने मन प्रशान्तं भवति।
प्रशान्त
मुनिको मन बडो प्रशान्त हुन्छ। मुनेः मनः प्रशान्तं
मुनेः कुटीः कुत्र अस्ति?
मुनेः कुटी कुत्र अस्ति? उत्तमम्। वाक्यानि स्मरन्तु। कस्य वाक्यानि स्मरन्तु?
गुरु।
गुरुः।
गुरोः।
गुरोः
गुरु।
सः बालकः प्रियः। सः बालकः कस्य प्रियः? अहं प्रश्न, सः बालकः कस्य प्रियः?
पितृप्रिय।
पितृ।
पितृ।
पितृ होइन, पितुः।
पितु भन्नु
पितु।
पितु। पितु।
अतीव आनन्द आनन्दं भवति।
बालकः प्रिय। बालक युद्धे आनन्द भवति। युद्धे कस्य अतीव आनन्दः भवति वदन्तु?
जेतु आनन्द।
जेताया।
युद्धे जेताः अतीव आनन्द भवति।
पितृ जस्तै जेत्री, जेतुः,
जेतु जेतु अतीव आनन्द भवति।
21 मिनट गइसकेछ।
युद्धे जेतुः अतीव आनन्दः भवति। युद्धे जेतुः भनेको जित्ने वालाको है। ल, स्नेहः अतुलः, कस्याः स्नेहः अतुलः?
मातृ।
मातु।
स्नेह अतुलः।
मातु स्नेह अतुलः।
मातुः स्नेहः अतुलः। अरू साथीहरू हल्ला नगर्नु है। ध्वनिः मधुरः। कस्याः ध्वनिः
वीणाः ध्वनि मधुरः।
कसको सिटी लाग्यो?
वीणाया ध्वनि मधुर। वीणाया होइन,
वीणास्य वीणास्य
वीणायाः ध्वनिः मधुरः।
वीणायाः
वीणायाः।
वीणाया
होइन।
वीणाया हो सर।
वीणायाः, वीणायाः, सीतायाः जस्तो। हेर्नु यहाँ नझुक्किनु, यो तिनवटा शब्द छ नि, पिता, जेता, माता। यो चाहिँ पितृ शब्द जस्तो, पितृ, जेत्री, मातृ। फोन उठाउँदा हजुर म्युट गरिदिनुहोस्।
जेता भने के हो गुरु? जेता भने के हो?
जेता जित्नेवाला।
जित्नेवाला।
जेत्री शब्द जित्छ, जसले जित्छ त्यो जेता होला।
मदिष्य।
जित्नेवाला। युद्धे तु अतीव आनन्द भवति। युद्धमा जित्नेवालाको अत्यन्त आनन्द हुन्छ। होइन, डिस्टर्ब गर्नुभयो आज कसले?
रोशनी शाक्यजीकोबाट आवाज आयो।
ए रोशनी शाक्यजी माइक अफ गर्नुहोस्। ल ल, आयुषले अलिक ध्यान दिउँ ल, को हल्ला गर्छ आयुष। ल अग्रे गच्छामः।
युद्धे विजेता अतीव आनन्द भवति।
उत्तमम्।
युद्धे विजेतुः अतीव आनन्दः भवति। समीचीनं। स्नेहः अतुलः, कस्याः स्नेहः अतुलः वदन्तु?
मातुः स्नेहः अतुलः।
मातुः स्नेहः अतुलः, आमाको स्नेह अत्यन्तै अतुल छ, तुलना गर्न नसकिने हो।
जेता विजेता।
जेता विजेता भवति, वि उपसर्गपूर्वकं। समीचीनम्। अस्तु। ध्वनिः मधुरः, वीणायाः ध्वनिः मधुरः भवति। गति वक्रा, कस्याः गतिः वक्रा?
मधुरः।
नद्याः गतिः वक्रा।
नद्याः गतिः वक्रा भवति। सरस्वत्याः वीणायाः ध्वनिः मधुरः विद्यते, मधुरः अस्ति। उत्तमम्।
गतिः वक्राः।
नद्याः गतिः वक्रा, नदीको गति वक्र हुन्छ भने बाङ्गो टिङ्गो भवति। अस्तु। मूल्यम् अधिकं, कस्य मूल्यम् अधिकम्?
वस्तुनः मूल्यम् अधिकम्।
समीचीनं। वस्तुनः मूल्यम् अधिकं। शोभनं, समीचीनं। मूल्यम् अधिकम्। यी गृहकार्य हजुरहरू फेरि गर्नु होला है ल। वस्तुनः मूल्यम् अधिकं, भवन्तः गृहकार्यं कुर्वन्तु। पुनः अग्रे अभ्यासं कुर्मः। अत्र अभ्यासः अस्ति किल?
सर, यो ह्रस्व उकारमा यही हो सबैको आउने यस्तै, यो वस्तु न जस्तै
होइन नि, वस्तु नपुंसकलिङ्ग शब्द हो नि। अस्ति मैले यहाँ माथि पढाएँ नि हजुरलाई, यहाँ हेर्नुहोस्। कहाँ हामीले अभ्यास गरेका थियौँ उपरि वस्तुनः वारी जस्तो, वारी जस्तो मधु जस्तो वस्तु हो भनेको थियो नि। मधु मधुनी मधुनी, मधुनः मधुनोः मधुनां, वस्तुनः वस्तुनोः वस्तूनां हो। मधु वस्तु शब्दको चाहिँ त्यस्तो हो। अरू पुलिङ्गको चाहिँ गुरु गुरोः गुरुवोः गुरुणाम यस्तो हुन्छ है। अस्तु, अग्रे गच्छामः। नबुझेको भरेमा फेरि प्रश्नहरू लिन्छु। ल, यहाँ हेरेर मस्त वाक्यानि वदन्तु भवन्तः। उदाहरणानुसारं वाक्यानि रचयन्तु। पश्यन्तु, कृष्णः अस्ति मध्ये, कृष्णः अस्ति, सारथि अर्जुन, अर्जुनस्य सारथि, वसुदेवः पुत्रः कृष्णः, ल वसुदेवस्य पुत्रः कृष्णः, वसुदेवका पुत्र कृष्णः। ल बलराम सहोदरः कृष्णः किं भवति वदन्ति वा? चित्र हेरेर भन्नु त लु शुद्ध वाक्य।
बलरामस्य
सहोदरः कृष्णः।
अर्जुनस्य सारथि कृष्णः।
अर्जुनस्य सारथिः कृष्णः। उत्तमम्।
कृष्ण।
मथुरा राजा कृष्ण वदन्तु।
मथुरायाः राजा कृष्णः।
मथुरा विभक्ति भवति? मथुरायाः रामायाः।
रुक्मिणी पति कृष्णः।
न भवति रुक्मिणी
राजा कृष्णः। मीराया स्वामी
कृष्णः।
मीरायाः स्वामी कृष्णः।
देवकी पुत्रः कृष्णः।
पुत्रः कृष्ण, देवकी पुत्रः कृष्ण।
देवकी मात्रै भन्दा त भएन नि प्रभु।
देवक्याः।
देवक्याः।
देवक्याः
पुत्रः कृष्णः।
पति वासुदेव।
मथुरायां राजस्य
मित्रं कृष्णः।
प्रपुत्र कृष्णः।
सारथिः
कृष्णः सहोदरः बलरामः।
मथुरायाः राजा
कृष्णः सारथि अर्जुनः। कृष्णः प्रेमी राधाः भन्न नि मिल्यो नि।
कुचलः कृष्णः।
मीराको के हुन्छ गुरु?
कृष्णस्य मीरायाः
मीराः मीरायाः स्वामी कृष्ण।
कृष्णस्य
कुचलः मित्रं कृष्ण।
कृष्णस्य सहोदर रामः।
बलरामस्य सहोदर कृष्ण न, बलरामस्य भ्रातृ कृष्ण, बलरामस्य सहोदर कृष्ण न।
देवकाः पति वासुदेव हुन्छ।
हुन्छ, देवक्याः पतिः वासुदेवः भवति।
वसुदेवः।
ल, अभ्यासं कृतवन्तः, विस्तृतम् अभ्यासं कृतवन्तः। ल, ध्यान दिनुपर्ने कुरा, अर्जुनः अर्जुनस्य,
वसुदेव वसुदेवस्य।
नमो नारायण गुरु। आज लिङ्क खोल्न किन गाह्रो भइरहेछ गुरु? अर्कै तरिकाले हो।
वसुदेवः
वसुदेवः वसुदेवस्याः।
वसुदेवस्य, बलरामः बलरामस्य, होइन नि, कुचेलः कुचेलस्य, मीरा मीरायाः, देवकी देवक्याः, यसमा नझुक्नु है रूपावलीमा, रुक्मिणी रुक्मिण्याः, रुक्मिण्याः, मथुरा मथुरा मथुरायाः, मथुरायाः राजा कृष्ण।
बलरामस्याः। मीरायाः। देवक्याः। रुक्मिण्याः। मथुरायाः।
यो सबै वाक्य लेख्नु ल, वाक्यानि लिखन्तु, भवतां गृहकार्यमस्ति समीचीनम्। उपरि अपि गृहकार्यं, यो गृहकार्य गर्नु जान्ने हुन्छ, अभ्यास हुन्छ। एतदपि गृहकार्यं।
नमो नमः गुरु।
नमो नमः देवीजी, नमो नमः।
नमो नमः गुरु। आज लिङ्क अर्कै तरिकाले कस्तो नमिल्या जस्तो भइरहेछ गुरु, ल्यापटपमा त खुलेन पनि।
हो र त्यस्तो नहुनु पर्ने
हजुर, मोबाइलमा बल्ल बल्ल के उसबाट खोलिरहेको छु, केही पनि नबुझिने रहेछ मोबाइलमा।
आज धेरै गाह्रो के हो यस्तो जोइन गर्न?
कमजोरी होला।
हजुर,
हिजो अस्ति अस्ति सजिलो हुन्थ्यो, आज के भइरहेछ?
केही भएको छैन, कहिलेकाहीँ त्यस्तै हुन्छ, त्यो केही त्यहाँ तपाईँको प्रब्लम भयो होला।
हिजो बिदाको रेस्टले अड्क्यो होला अलिअलि।
तथा भवितुं सक्नोति। अस्तु, चिन्ता मास्तु। ल, एकदम कस्तो सजिलो हुँदैछ हजुरहरूलाई, अभ्यासम सरलम अस्ति वा?
बहु सरलम।
अग्रे गच्छामः।
अनि गुरु मेरो यो उसमा त केही पनि आएको छैन, यो ग्रुपमा पनि केही भिडियोहरू त्यस्तो
हजुर,
नागतिस्य।
युट्युबहरू केही आएकै छैन गुरु।
ए तपाईँ एकचोटि नि 98 4 95 95 8 95 मा फोन गरेर भन्नु ल, मेरो यस्तो भयो हजुर, म पढिरहेको छु भन्नु त देवीजी। नम्बर लेखिदिउँ यहाँ,
नम्बर हजुर, हस् गुरु।
लेखिदिन्छु। केही बुझिएन ओरेन भने नि हजुरहरूले।
हजुर हजुर,
अत्र अहं लिखामि केही भएमा।
आजको त केही बुझेको केही पनि छैन।
ल, 98 4, माइक अफ गर्नु होला। 95 95 8 95। ल, सेटिङहरू केही भएन भने यहाँ फोन गरेर भन्ने, यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले मिलाउनुहुन्छ है। ल ल, अहम अग्रे गच्छामि। कसको माइक स्वाँ गर्दैछ?
कुशलेन्द्र झाजी बन्द गर्नु।
माइक अफ गर्नुहोस्। एकदम मैले धेरै अभ्यास खोजेर ल्याएको छु है। ल, अत्र सम्पर्क विधेयः किं, कापि समस्या विद्यते चेत् अत्र अहं पूर्वम् अहं वदामि। उदाहरणानुसारं वाक्यानि रचयन्तु। हिमालयः गिरिः विन्ध्याचलः हो, गिरिः विन्ध्याचलः,
हिमालस्याः गिरिः।
गिरः गिरि होइन नि, गिरि भनेको पर्वत, पर्वतको नाम के हो? हिमालय पर्वत। विन्ध्याचल हिमालयः, गिरेः नाम विन्ध्याचलः। एवं प्रकारेण पत्रिका सन्देशः, पत्रिका चन्दमामा अथवा अत्र कान्तिपुर अन्नपूर्ण पोस्ट अपि कर्तुं शक्यते। पत्रिका पत्रिकायाः, पत्रिका पत्रिकायाः, देवी देव्याः, ग्रन्थः ग्रन्थस्य।
पत्रिकायाः नाम सन्देशाः।
पत्रिकायाः नाम किं? पत्रिकायाः नाम सन्देशः। नाम चन्दमामा। पत्रिकाको नाम के हो भनेको?
कान्तिपुर।
अस्तु। देव्याः नाम किं? वदन्तु।
देव्याः नाम
देव्याः नाम
सरस्वती।
नाम सरस्वती।
देव्यः नाम अन्नपूर्णा।
देव्याः
देव्याः नाम
देव्यः नाम अन्नपूर्णः गुरु।
गुरु यो दिव्या हुन्छ कि देव्या?
देवी हो।
देव्याः।
देव्याः नाम अन्नपूर्णा।
देव्या।
देव्याः नाम पाथिभरा।
देव्याः नाम अन्नपूर्णः।
देव्याः नाम पाथिभरा। उत्तमम्। देव्याः नाम भद्रकाली।
कालिकाः।
आफ्नो गाउँ गाउँमा देवी हुन्छ
देव्यः नाम दक्षिणकाली।
नेपालमा। देव्याः नाम
दक्षिणकाली।
देव्याः नाम
दक्षिणकाली।
नाम
मम देव्याः नाम भगवती।
सर, यो गुरु
देव्याः नाम कंकाली।
मम ग्राम
पूर्णमा
अलिक पालो बोल्नु त, अलिक गजेङ सुन्नु मेरो।
ग्रन्थस्य
गुरु यो अन्नपूर्णामा छ नि दबार बिन्दु हाल्नुपर्छ। गुरु गुरु गुरु
साथीहरू साह्रै हल्ला गर्नु हुँदो रहेछ हौ साथीहरू।
केही सुनेन।
आवाज आएन।
कमसेकम बोलिसकेपछि म्युट गर्न त जान्नु पर्यो कि साथीहरू। यस्तो पाराले त कहाँ पढाइ हुन्छ?
हजुर हजुर सुनिरहेको छु, भन्नुहोस् त। वदतु।
हल्ला बढी भयो कि गुरुजी, सबैलाई म्युट अफ म्युट गर्नु पर्यो, यसरी त कहाँ हुन्छ?
रामायणम ग्रन्थ नाम हर्षचरितम।
साह्रै हल्ला गर्ने हाम्रो मित्रहरू।
हल्ला नगरौँ है मित्रहरू। ल,
मम ग्रामे देव्या पलाञ्चोक भगवती।
देव्याः नाम पलाञ्चोक भगवती। समीचीनं। अस्तु, अग्रे गच्छामः। अरू अभ्यास हेरौँ। उदाहरणानुसारं वाक्यानि रचयन्तु। अब दुई वचनमा आइयो है हामी। ल, अब हामीले के गर्यौँ, दुई वचनमा बनाउँ ल। जस्तो देशौ देशयोः मध्ये युद्धं मा भवतु। देशौ देशयोः, देशस्य देशयोः देशानां, देशयो भनेको दुईटा देशको भन्ने थियो नि हो। देशयोः मध्ये युद्धं मा भवतु, दुई देशको बिचमा युद्ध नहोस्।
सर यो ग्रन्थको के हुन्छ?
हजुर,
ग्रन्थस्य
ग्रन्थस्य ग्रन्थः ग्रन्थस्य शिवः शिवस्य जस्तो।
हस्तयोः संयोजनम् अञ्जलि भवति।
समीचीनम्। अब देशौ देशयोः हस्तौ
हस्तयोः
संयोजनेन अञ्जलि भवति।
होइन, पहिला शब्द मात्रैमा अभ्यास गरौँ अनि वाक्यमा जाउँ है। अहं वदामि। हस्तौ हस्तयोः, गुरु गुरुवोः, गुरु गुरुवोः, भ्रातरौ भ्रात्रोः, वाहने वाहनयोः, सेने सेनयोः, सेने सेनयोः। अस्तु, इदानीं वदामः वा? हस्तौ
हस्तयोः
संयोजनेन अञ्जलि भवति षष्ठी। हस्तयोः संयोजनेन हस्तः हस्तः हस्तयोः, दुईटा हातको संयोजनेन किं भवति? अञ्जलि भवति। सः आशीर्वादं प्राप्नोति। सः कयोः आशीर्वादं प्राप्नोति?
गुरुयोः।
कयोः?
गुरोः आशीर्वादं प्राप्नोति।
आशीर्वादं प्राप्नोति। अस्तु।
सः
कलहेन भगिनी खिन्ना भवति। कयोः कलहेन भगिनी खिन्ना भवति?
भ्रात्रोः कलहेन भगिनी खिन्ना भवति।
भ्रात्रोः कलहेन भगिनी खिन्ना भवति। उत्तमम्।
खिन्नः।
ल, वाहने घट्टनेन दुर्घटना भवति। कयोः घट्टनेन दुर्घटना भवति?
वाहनयोः घट्टनेन दुर्घटना भवति।
वाहनेन।
वाहनयोः घट्टनेन दुर्घटना भवति।
भवति। अस्तु। श्रीकृष्णः मध्ये अर्जुनस्य रथं स्थापयति। श्रीकृष्ण कयोः मध्ये अर्जुनस्य रथं स्थापयति?
सेनयोः मध्ये अर्जुनस्य रथं स्थापयति।
तत्र भगवद्गीतायां श्लोकः सेनयोरुभयोर्मध्ये रथं स्थापयमेच्युत। सेनयोरुभयोः इति, सेनयोः है। अग्रे गच्छामः। ल, अद्य कवि अद्य 6बाट उँभो जाउँ, सेनासम्म आइपुग्यो है। अद्य कवि सम्मानना कार्यक्रमः अस्ति, वदन्तु कयोः सम्मानन कार्यक्रमः अस्ति? कव्योः। कवि
कव्योः
सम्मानन कार्यक्रमः अस्ति दुईजना कविको है। मम भगिन्यौ निवासः ग्रामे अस्ति। कयोः निवासः ग्रामे अस्ति?
आवयोः।
भगिनी होइन, भगिनी भगिनी भगिन्यौ किं भवति षष्ठी? भगिनी भगिन्योः, नदी नद्योः नदीनां, भगिनी भगिन्योः
निवासः
निवासः ग्रामे अस्ति। मेरी दोडी बहिनीको बसाइ गाउँमा छ है।
मम ग्रामे नद्यौ अस्ति।
समीचीनं। ग्रामे नद्यौ स्तः। समीचीनं। अग्रे गच्छन्तु। कौरवाः पिता धृतराष्ट्रः। इदानीं बहुवचन अभ्यासः। यो यहाँ 8 नम्बरदेखि अभ्यास फेरियो है बहुवचनं। कौरवाः कौरवाणां,
कौरवाणां पिताः
हो, राक्षसाः राक्षसाणां, कौरवाणां पिता धृतराष्ट्रः, पाण्डवाः रक्षकः कृष्णः। वदन्तु।
पाण्डवानां
पाण्डवानां रक्षकः कृष्णः।
रक्षकः कृष्ण।
पाण्डवानां रक्षकः कृष्णः।
पाण्डवानां रक्षकः कृष्णः।
श्रीकृष्ण हुनुहुन्छ हो। पाण्डवानां पाण्डवहरूको।
सर यो न चाहिँ कस्तो हुन्छ यसमा? यस्तै हो, अन नै हो।
हजुर।
यो यसमा पाण्डवा नामा चाहिँ न चाहिँ यो तिन धर्के अन नै हो।
होइन, र हुँदैन। कौरवमा चाहिँ र भएकोले गर्दा ण भयो, पाण्डवमा चाहिँ न हुन्छ। पाण्डवानामा शब्दमा र र मूर्धन्य स आउँछ हुन्छ है। र र मूर्धन्य स आउँछ भने चाहिँ न हुन्छ। माइक अफ गर्नु होला, माइक अफ गर्नु नबोल्ने मान्छेले। अलिक धेरै डिस्टर्ब भयो आज, किन डिस्टर्ब गर्नु तपाईँ? ज्ञानी मान्छे,
कृष्ण सिलवालजीको बन्द गर्नु त।
ज्ञानी जन
यो बोलेपछि माइक अफ गर्ने बानी बसालौँ न सबैले, बोलेपछि माइक बन्द गरौँ न, भइहाल्यो नि,
बुझाउनु चट्ट बोल्ने कि बोलेपछि चट्ट बन्द गरिहाल्ने है,
बन्द गरिदिइहाल्ने कि त्यो गर्यो भने हल्ला हुन्न नि सर, गुरु होइन।
सिक्न पर्छ हो नि, आफू आफू सिक्दै जानुपर्छ है। अब धेरैजनामा नि मैले त्यता माइक अफ गर्न थालेँ भने फेरि अफ गरेको गरेतिर ध्यान मेरो जान्छ। स्क्रिन सेयर गरेपछि म स्क्रिनमा ध्यानमा हुन्छु है। हजुरहरूले अलिकति सहयोग गर्नु होला मलाई। अब सबै ठुला मान्छे हुनुहुन्छ।
यो हल्ला
सर यो गुड भन्ने स भनेको चाहिँ यो षट्कोणको स हो।
षट्कोणको स, पेट चिरेको स भने र र छ भने चाहिँ के हुन्छ? नको ठाउँमा न हुन्छ। कौरवाणाममा र छ नि, अब पाण्डवानाम न भयो। भारतीयाः भारतीयानाम हो। वयम, वयमको बहुवचन अस्माकम, वयमको षष्ठीमा अस्माकम हाम्रो। नद्यः नदीनाम, भाषा स आयो नि यहाँ, अब भाषाणाम ण भयो, भाषाणाम। ल ल मैले यति भने भवन्तः वाक्यानि वदन्ति वा? पाण्डवाः पाण्डवाः रक्षकः कृष्णः किं भवति? कौरवाणां पिता धृतराष्ट्रः हो। छात्राणाम् उत्तमः रामः।
नदीनां
पाण्डवानां नदीनां जीवनं।
भाषाणां जननी संस्कृतं।
भाषाणां भाषाहरूको जननी संस्कृतं। समीचीनं। भाषाणां जननी संस्कृतं।
वयं
नद्यः जीवनं परोपकार्थं।
अस्माकं भाषा
वयं भाषा, वयमको ठाउँमा अस्माकं हाम्रो वदन्तु अस्माकं
भाषाणां भाषाणां संस्कृतं।
होइन, त्यहाँ भाषामा बहुवचन गर्ने होइन। अस्माकं भाषा संस्कृतम्, अस्माकं भाषा संस्कृतम्। भारतीया धर्म सनातनः, भारतीयानां धर्मः सनातनः, भारतीयहरूको धर्म सनातन हो।
सनातनः।
ल यो बहुवचन अभ्यासलाई पनि हजुरहरूले एकदम लेख्ने है, सबैको लेख्नु होला, गृह कार्यम कुर्वन्तु।
गुरु यो हाम्रो नेपाली टु संस्कृत चाहिँ बुक छैन गुरु, हिन्दीमा रहेछ है।
हिन्दीमा?
हजुर।
कुत्र हिन्दीमा छ? कहाँ चाहिँ हिन्दीमा रहेछ?
भारतीय धर्म सनातनबाट मैले गेस गरेको।
ए भारतीय के हो किताब हिन्दीको भएको भएर
नेपाली किताब छैन गुरु।
हो भारतीयाना, यसैलाई तपाईँले भारतीयको अर्थ यहाँ के हो भने भारतवर्ष भन्ने अर्थ हो कि, बुझ्नुभयो? नेपालमा अब तपाईँ हामीले बनायौँ भने हुन्छ, सबै किताबहरू हाम्रो भारतबाटै आउँछन् धेरै जसो।
नेपालीनाम धर्म सनातन,
नेपाली नाम धर्म सनातन भन्नुहोस् हो। यहाँ भारतको अर्थ भारतवर्षमा बस्ने सबै भन्ने हुन्छ। नेपाल, भारत, भुटान, श्रीलङ्का।
भारतवर्ष भने त महादेश हो नि
वर्षको कुरो गर्छ शास्त्रले, हो नि त, हो त्यसको सन्दर्भ हो है। त यो भारतवर्ष क्षेत्रको चाहिँ भाषा धर्म सनातन भनेको हो। यसो व्यापक
भारत त देश होइन नि, भारत त वर्ष हो।
भारतवर्ष हो, इन्डिया देश हो नि हो। ल
इन्डिया चाहिँ देश हो।
वयम भाषा संस्कृतम, वयमको
अस्माकं भाषा
अस्माकं भाषा संस्कृतम, हाम्रो भाषा संस्कृत हो। उत्तमम। नद्यः जीवनं परोपकारार्थम, नदीहरूको
जीवनं परोपकारार्थम,
जीवनं
नद्यः जीवनं परोपकारार्थं।
जीवनं
संस्कृतं।
नदीनां जीवनं परोपकारार्थम, नदीहरूको जीवन परोपकार्थको लागि, परोपकार हितका लागि यतावत पठितम्। समीचीनम्।
भाषाणां जननी संस्कृतम्।
भाषाणां
जननी, संस्कृतम भाषाहरूको जननी आमा संस्कृतम संस्कृत भाषा हो।
गुरुदेव त्यो अण र न को फरक के हो? त्यो भिन्नता कुनै बेला भाषा नाम हुन्छ, अब अरूमा नाम पनि हुन्छ।
भागीरथी गङ्गा।
होइन, मैले अघि भने न, अब त्यसको म यहाँ लेखी नै दिन्छु हो नियम हजुरहरूलाई ल।
माफ गर्नु होला, मैले थोरै कुरा बोल्न चाहेँ है गुरुदेव। यो गुरुदेवले भन्दै गर्दा, हजुर गुरुदेवले भन्दै गर्दाखेरि हामी सबै भरभर्दै बोल्छौँ, त्यसले गर्दा एक त शब्द स्पष्ट पनि हुन्न, अनि अर्को कुरा बुझ्दैन पनि भन्न खोजेको के त्यसैले हामीले एउटा नियम बनाउँ, जसले जे बोल्न चाहन्छ त्यसले ह्यान्ड रेज गर्ने, ह्यान्ड रेज गरेपछि गुरुदेवले ल फलानाले के भन्न चाहनुभयो भन्नुहोस् भनेपछि गरौँ कि चाहिँ गुरुदेवले पढाउँदै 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 जानुहुन्छ, त्यसपछि एउटा खण्ड राखौँ, जस्तो हामीले 1.5 घन्टा पढ्छौँ भने आधा गुरुदेवले पढाउनुहुन्छ, उहाँले पढाए अनुसार हामी टिप्दै जान्छौँ, बुझ्दै जान्छौँ, नबुझेको कुरा इन्डिकेट गर्छौँ, पछि पालै पालै सोध्छौँ।
हजुर हुन्छ, म लेख्दै गर्दा बोल्नु।
यसरी गुरुदेव पढाउँदै जानुहुन्छ, त्यो सोधिरहँदाखेरि पाठ पनि अगाडि नबढ्ने र नबुझिने पनि समस्या हुनु जस्तो लाग्यो मलाई।
यो ठिक छ कुरो। यो अभ्यासको टुक्रा टुक्रा उपक्रम भएको भएर मैले तपाईँहरूलाई पहिला भनेर गराउन खोजेको हो, धल्ला हो। अब फेरि समुच्चयमा म पढाउँछु अनि फेरि म अभ्यास देखाउँछु अनि हजुरहरू बोल्दै जानुहुन्छ, त्यसो गरौँ ल। उहाँको कुरो मलाई सही लाग्यो। यदि शब्दमा, ल अहम वदामि, अब म मात्रै बोल्छु है 10 मिनट ल। यदि शब्दमा र वा स आउँदछ भने न का स्थानमा ण हुन्छ। जस्तै हो भाषा, भाषा णाम हो कौरवाः, कौरवाणाम, यहाँ स भएकाले ण भयो हो। यहाँ चाहिँ र भएकाले ण भयो हो। अब जस्तै पाण्डवाः हो, यहाँ के भयो त? पाण्डवानाम, यहाँ हो स र नभएकाले न नै भयो। ल यति ध्यान दिउँ। अब संस्कृतमा स र ण आइरहन्छ, त्यो मैले तत्काल यति सानो नियम बनाएँ हजुरहरूका लागि हो। अस्तु, स्पष्ट। ल, यदि शब्दमा र वा स आउँदछ भने नका स्थानमा ण हुन्छ। जस्तै भाषा, स आयो नि मूर्धन्य स, भाषाणाम भाषाहरूको भयो, स भएकाले ण भयो होइन। कौरवाः अत्र रकार अस्ति र, कौरवाणाम कौरवहरूको ण भयो र भएकाले। पाण्डवाः यहाँ के भयो? पाण्डवा नाम न भयो, किन? न स छ न र छ, स र र दुइटै नभएकाले न नै भयो। स्पष्टम? ल, अब अग्रे अहं पाठयामि, किञ्चित अभ्यासः अस्ति। आवरणे विद्यमानस्य शब्दस्य षष्ठी विभक्तिरूपेण रिक्तस्थानानि पूरयन्तु। ल, मयूराः आवरणमा भएका शब्दहरू, ब्राकेटमा भएका शब्दहरूको प्रयोग गरेर खाली ठाउँ भर्नुहोस्। मयूराः मेघाः गर्जनम् इच्छन्ति। मयूराः मेघाः गर्जनम् इच्छन्ति। अब यसलाई षष्ठीको बहुवचन बनाइरहने। मेघाः मेघानाम, मेघाः मेघानाम, नाटकानि नाटकानाम, नाटकानि नाटकानाम नाटकहरूको, देवाः देवानाम देवताहरूको, सुक्तयः सुक्तीनाम।
मेघानाम।
नबोलौँ है एकछिन, एकछिन फेरि झुकेर बोलिहाल्नुहुन्छ। धेनवः धेनूनां हो, धेनवः धेनूनां, वस्तूनि वस्तूनां, कार्यकर्तारः कार्यकर्तॄणां, र आयो नि त। गुरवः गुरूणां, वाद्यानि वाद्यानां, अपत्यानि अपत्यानां। अपत्य भनेको सन्तानहरूको। इदानीम् अहं प्रश्न पृच्छामि, अब म प्रश्न सोध्छु। मयूराः केषां गर्जनम् इच्छन्ति? केषां प्रश्न हुन्छ, केषां हो। मयूराः केषां गर्जनम् इच्छन्ति?
मयूराः मेघानां गर्जनम् इच्छन्ति।
टक्क माइक बन्द गरिहालौँ। मयूराः मेघानां गर्जनम् इच्छन्ति। पण्डितः हो केषां रचनां करोति? पण्डितः केषां रचनां करोति?
पण्डितः नाटकानां रचनां करोति।
माइक बन्द गरिहालौँ। पण्डितः नाटकानां रचनां करोति। बृहस्पतिः केषां गुरुः अस्ति?
बृहस्पति देवां गुरु अस्ति।
बृहस्पतिः देवानां देवताहरूको गुरुः अस्ति। उत्तमं। सज्जनाः केषां स्मरणं कुर्वन्ति?
सज्जनाः सुक्तानां स्मरणं।
सज्जनाः केषां?
सज्जनाः
सज्जनाः, माइक बन्द गरौँ, तपाईँको माइक अलिक डिस्टर्ब छ। सज्जनाः सूक्तीनां स्मरणं, सज्जनहरू सूक्तिहरूको स्मरण गर्छन्।
सज्जनाः
गोपालकः कासां पालनं करोति?
गोपालक गौ पालनं करोति।
अत्र गौ शब्द अस्ति वा?
धेनुपालनं।
गोपालकः, ल माइक बन्द गरौँ। धेनूनां पालनं करोति, धेनुहरूको पालन गर्दछ। पिता हो केषां गणनां करोति? पिता केषां गणनां करोति?
पिता वस्तूनां गणनां करोति।
उत्तमं। पिता वस्तूनां गणनां करोति, वस्तुहरूको गणना गर्नुहुन्छ। माइक बन्द गरिहालौँ। वयं केषां वचनं शृणुमः? हामी कसको वचन सुनौँ?
कार्यकर्तरौ वचनं, कार्यकर्तरौ वचनं शृणु।
वचनं शृणुमः।
वयं कार्यकर्तॄणां, माइक अफ गरिहाल्नुहोस्। वयं कार्यकर्तॄणां वचनं शृणुमः, हामी कार्यकर्ताहरूको वचन सुनौँ। अहं गुरव सेवां करोमि। अहं केषां सेवां करोमि?
अहं गुरूणां सेवां करोमि।
उत्तमम्। अहं गुरूणां, म गुरुहरूको सेवा गर्दछु। उत्तमम्। सभायां वाद्यानि, सभायां केषां ध्वनिः अधिकः अस्ति? सभायां केषां ध्वनिः अधिकः अस्ति?
वाद्यानां ध्वनिः अधिकः अस्ति।
सभायां वाद्यानां ध्वनिः अधिकः अस्ति। अपत्यानां पालनं करोति। केषां पालनं करोति?
अपत्यानां।
अपत्यानां। ल, यी कुराहरू होमवर्क गर्नु होला है हजुरहरूले। ल, अब यहाँ छ, अब सजिलो अभ्यास छ।
गुरु, यो तपाईँले कासाम कि केसाम भन्नुभयो यो दुईटामा?
पुलिङ्गमा केसाम, पुलिङ्गमा केसाम, स्त्रीलिङ्गमा कासाम। ल, धेनुनाममा के भने मैले? कासाम भने नि धेनुनाम। ल, अरूमा केसाम भने। कासाम क के र का हुन्छ, पुलिङ्गमा केसाम हो, क कौ के हुन्छ, का के काहा हो नि अस्ति। स तौ ते भने जस्तो क कौ के पुलिङ्गमा, साते ताहा भने जस्तो का के काह यस्तो है प्रश्न गर्दा। पुल्लिङ्गमा प्रश्न गर्दा के भन्नु पर्यो, स्त्रीलिङ्गमा काह भन्नु पर्यो है। ल, अत्रैव उत्तराणि सन्ति। अब इदानीम् अहं न वदामि, भवन्तः वदन्ति। वयं प्रतिदिनं जीवनचरित्रं पठामः। केषां जीवनचरित्रं पठामः? धेनूनां, नियमानां, महापुरुषाणां, गुरूणां, नदीनां, कवीनां,
महापुरुषाणां।
वयं प्रतिदिनं महापुरुषाणां जीवनचरित्रं पठामः। ल, तेषां कविताः रमणीयाः सन्ति।
कवीनां
कविता?
तेषां कवीनां कविता रमणीया
तेषां कविता
कवीनां कविता
तेषां कवीनां कविताः रमणीय सन्ति।
उत्तमम् उत्तमम्। विवेकानन्दस्य पठनेन स्फूर्तिः लभ्यते।
वचनानां
कार्यकर्तॄणां
वचनानां वचनानां वचनानां
कार्यकर्तॄणां कार्यकर्तॄणां।
विवेकानन्दस्य कार्यकर्तॄणां, विवेकानन्दको कार्यकर्ताहरूको पढ्दा हुन्छ र?
विवेकानन्द वचनानां पठनेन लभ्यते।
विवेकानन्दस्य नियमानां पठनेन स्फूर्तिः लभ्यते।
विवेकानन्दस्य नियमानां अथवा वचनानां, वचनहरूको पढ्नाले हैन। ल, तयोः मैत्री जगत् प्रसिद्धाः। तयोः
मित्रयोः मैत्री,
मित्रयोः, तयो ती दुई, मित्रयोः मित्रको, मैत्री जगत् प्रसिद्धाः। समीचीनम्, उत्तमम्। अनुसरणेन जीवने अनुशासनं भवति।
महापुरुषाणां
गुरूणाम् अनुसरणेन जीवने अनुशासनं भवति।
एवं वा? अस्तु।
महापुरुषाणाम् अनुसरणेन जीवने अनुशासनं भवति।
अस्तु, उत्तमं। नियमानाम् अनुसरणेन न भवति वा?
भवति।
नियमानाम् अनुसरणेन अपि भवति वा? अस्तु, गच्छामः। कतिपय मिलन्ति तत्र। मध्ये सहकारभावः आवश्यकः।
कार्यकर्तॄणां
मध्ये
समीचीनं। कार्यकर्तॄणां कार्यकर्ताहरूको मध्ये बीचमा हैन, कार्यकर्तॄणां मध्ये सहकारभावः आवश्यकः। ल, ऐक्यं न सुलभः। ऐक्यं भनेको एकता है। ऐक्यं न सुलभः।
मतीनां ऐक्यं न सुलभम्।
मतीनां ऐक्यं न सुलभः, न सुलभम्। उत्तमम्। अद्यत्वे भनेको हिजो आज। ल, अद्यत्वे हिजो आज जलं कलुषितं भवति।
नदीनां
कलुषितं।
नदीनां जलं कलुषितं भवति।
अद्यत्वे हिजो आज नदीनां जलं, नदीहरूको जल कलुषितं भवति। समीचीनं। गोपालकः पालनं करोति। पश्यन्तु।
धेनूनां
धेनूनां गोपालकः धेनूनां पालनं करोति। ल, आज्ञा पालनीया।
गुरूणाम आज्ञा।
गुरूणां गुरुहरूको आज्ञा पालनीया। गुरूणाम आज्ञा पालनीया। उत्तमं, समीचीनं, सम्यक् पठन्ति भवन्तः सर्वे। अस्तु, इदानीं बन्धुवाचकशब्दानाम् अत्र प्रयोगः समीचीनं। परिवारे अस्माकं बन्धुबान्धवाः भवन्ति न वा, तेषां बन्धुवाचकशब्दानाम् अभ्यासः यसलाई भोलि गरौँ होला है।
के गरौँ, तपाईँहरू भोट हाल्नुहोस् त।
हजुर
हुन्छ गुरु, भोलि गरौँ।
हजुर ल, आज
हुन्छ हुन्छ।
धेरै भइसक्यो।
यस्तो भयो, आज धेरै अभ्यास गराएँ है मैले, तपाईँहरूले कतिको चाल पाउनुभयो।
हजुर धेरै भयो।
यो
भोलि भएको मौसम थियो।
सबै अभ्यासलाई लेख्नु होला ल, तपाईँहरूले सबै अभ्यासलाई दोहोऱ्याइ दोहोऱ्याइ लेख्नु होला।
हजुर
अनि तपाईँहरूलाई म खतरा बनाउने मेरो उद्देश्य हो। एक दुईवटा पढाएर मैले भुल्याउनु तपाईँहरूलाई मिल्दैन, धेरै पढाउनुपर्छ भन्ने मेरो मान्यता हो र धेरै अभ्यास भएको छ।
अलि हल्लाले गर्दाखेरि धेरै सुन्नै नपाउने भयो गुरु।
हल्लालाई चाहिँ
सुभाषितम।
के गरौँ ल, सुभाषितम पठामः, एकम सुभाषितम इदानीम् अन्ते अन्यत् अवशिष्टम अभ्यासं वयं श्वः पश्यामः। बाँकी अभ्यास हामी भोलि हेरौँ। अस्तु, माइक अफ गर्नु त, म सुभाषितम लेख्छु। कहाँबाट सुहा आइरहेछ?
गुरु यो वैदेहीको चाहिँ वैद्य हो के हो यसको अघिको
कसको?
यो अघि दशरथी।
वैदेहीको? ए, दाशरथी भनेको दशरथका छोरा दाशरथी राम। वैदेही भनेको विदेह भनेका जनककी पुत्री वैदेही। ल, विदेह भनेको जनक, विदेहस्य पुत्री वैदेही। ल, किं सुभाषितं पठामः? परोपकारस्य एव सन्दर्भः अस्ति किल, लिखामः।
गुरु म एउटा सुभाषितम भन्छु, यसको अर्थ चाहिँ मलाई भनिदिनु ल, आउँदैन मलाई यहाँ।
ल,
आवाज पुरै कटिरहेछ।
परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय
वहन्ति नद्यः।
वहन्ति नद्यः। कतिलाई त आउँछ नि है।
यो त याद छ।
परोपकाराय दुहन्ति गावः, परोपकाराय इदं शरीरं।
परोपकारार्थम।
परोपकारार्थ अपि पाठभेदः विद्यते। परोपकाराय इदं, त्यसै गरिदिउँ न, हजुरले भनेकै गरिदिउँ है। परोपकारार्थमिदं शरीरं। परोपकारार्थमिदं शरीरं। ल, म दुई चार पटक भन्छु, कसको माइक अन छ अफ गर्नु होला। म दुई चार खेप भन्छु, आउनेलाई याद छ, नआउनेलाई बनाउनुहुन्छ। पहिलोचोटि देख्नेले पनि राम्रोसँग पढ्न पाउनुपर्छ है।
नमो नारायण गुरु।
ल, नमो नमः।
मेरो एकदमै डिस्टर्ब भइरहेछ, बल्ल बल्ल माइक खोलेर बोले। अगाडि आजको यो अगाडिदेखि नै एकचोटि रिपिट गरिदिनु होला न गुरु।
आजको त अब फेरि रिपिट गर्न मिल्दैन अहिले त। कक्षा रिपिट सुन्नु होला, हजुरलाई रेकर्डेड क्लास मिल्छ,
भिडियो आउँछ, भिडियो आइहाल्छ नि, यसको रेकर्डेड
यसको त्यो
भिडियो आउँछ, सुन्नु ल।
क्लास आउँछ त्यो हेर्नु।
भिडियोहरू पनि मेरोमा आउँदैन गुरु, मेरो त्यो ग्रुपमा हेर्दाखेरि नै आएको छैन।
तपाईँले यहाँ फोन गर्नु त 98 4 95, तपाईँलाई पठाइदिनुहुन्छ।
युट्युबमा पनि छ क्यारे होइन?
95
नेपाल अनलाइन स्कुल सर्च गरेर हेर्नु भने भेट्नुहुन्छ।
95 8 95, यहाँ फोन गरेर बाबु मेरो यस्तो भयो सर भनेर त्यहाँ भन्नु ल। ल ल, अहम अब म श्लोक भन्दैछु, तपाईँ देवीजीहरूले चिन्ता नलिनु होला, क्लास सबै छ हामीसँग रेकर्डेड, यो सम्पूर्ण पिडिएफहरू पनि दिइरहेछौँ, त्यहाँबाट हेर्नु होला। ततः दृष्ट्वा अभ्यासं कर्तुं शक्यते, चिन्ता मास्तु, कल्याणं भविष्यति। अवाय फलन्ति वृक्षाः परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः,
परोपकारमी पकारमिदं।
परोपकारार्थ शरीरम। एकछिन माइक नखोलौँ न, एकछिन म भन्छु दुई चार, कसले भरिहाल्नुभयो फेरि, एकछिन सुन्नु। परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
पुनः वदामि अहं। परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्। है, अब भाषार्थ लेखेँ मैले, एकछिन नबोल्नु है, अझै पनि म बोल्नु भनेपछि मात्रै बोल्नु। वृक्षाः रुखहरू, परोपकाराय परोपकारका लागि, अर्काको हितका लागि, परोपकार भनेको सेवाका लागि, फलन्ति के हुन्छन्?
कहाँ लेख्दै हुनुहुन्छ? लेखेकै छैन लेखेको।
नबोलौँ, फल्दछन्।
हजुरले लेखेको छैन।
हजुर लेखेको देखिएन?
हजुर हजुर, कता लेख्दै हुनुहुन्छ भन्ने कुरै आएको छैन। यहाँ भाषा त्यो फोन नम्बर देखिरहेको छ, त्यहाँदेखि मुनि त्यहाँ लेखेकै
देखिएन सर।
देखिएको छैन र देखिनु पर्ने, सेन्टरमा छ।
छैन हजुर, छैन।
ल देखिरहेछ, देख्नेले देखिएको भन्नु भन्नु।
छैन देखिएको, बल्ल देखिन्छ।
आयो।
देखिएको छैन?
बल्ल आयो, बल्ल आयो।
ए नद्यः भनेको माइक अफ गरौँ, नदीहरू, माइक अफ गर्नु होला कृपया।
रामप्रसादजीको पढ्नु त।
नद्य नदीहरू, परोपकाराय परोपकारका लागि नै हो, वहन्ति बग्दछन्, आफै पानी पिउँदैनन् नि हैन। गावः गाईहरू, बिचरा गाईहरू पनि हो, गाईहरू पनि हो, परोपकाराय अरूको सेवाका लागि नै दुहन्ति दुहन्ति दोहन गरिन्छन्। अतः अतः इदं शरीरं यो मानव शरीर पनि परोपकारार्थं अरूको सेवाका लागि प्रयोग हुनुपर्छ। तब मात्र मनुष्य जीवनको वा सिद्ध हुन्छ। ल, वृक्षाः परोपकाराय फलन्ति, वृक्षे फलानि भवन्ति, वृक्षाः स्वयं न खादन्ति, वयं खादामः। तथैव नद्यः वहन्ति, नदीहरू बग्दछन् परन्तु जलं वयं पिबामः, नद्याः स्वयं जलं न पिबन्ति। गावः दुहन्ति, गाईहरूको दुध हामी निकाल्छौँ परन्तु गावः न पिबन्ति, वयं पिबामः, हामी पिउँछौँ। अतः वयं सर्वेभ्यः सेवां स्वीकुर्मः, हामी सबैबाट सेवा लिन्छौँ मात्रै, मनुष्य चाहिँ खालि है। हामी चाहिँ के गर्छौँ त? सबैको हामी खाने मात्रै भोग्ने मात्रै हो कि? अस्माकं मनुष्य जीवनस्य किं प्रयोजनम् इत्युक्ते अस्माकं मनुष्य जीवनस्य प्रयोजन परोपकारः अस्ति। सेवा नै के हो? धर्म हो। सेवा हि परमो धर्म, परोपकारार्थमिदं शरीरम् इति अत्र अस्य सुभाषितस्य यो श्लोकको आशय हो है। र यो सुभाषितमको आशयसहित अब हजुरहरूले पालै पालो यो भन्नुहोला, वक्तुं सक्नुहुन्थ्यो। एकचोटि अन्तिम म भन्दछु, भन्दै हजुरहरू प्रस्थान गर्न सक्नुहुन्छ। कसैको केही प्रश्न भए अहं स्वीकरोमि, प्रश्नं शृणोमि। परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्। वदन्तु। आउनेले नभन्नु होला, पहिल्यै आउनेले नभन्नु होला, जो भर्खर भर्खर सुन्नुभयो उहाँहरूलाई चान्स दिउँ है।
परोपकाराय फलन्ति वृक्षा, परोपकाराय दहन्ति वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिमं शरीरम्।
पालै पालो, पालै पालो। समीचीनं।
सर म भन्छु है सर। परोपकाराय फलन्ति
परोपकाराय
देवीजीलाई दिउँ। तिन चारजनाले भन्नुभयो। ल कृष्णा सिलवाल माताजीले भन्नु त, कसले भन्दै हुनुहुन्थ्यो?
मैले।
ए रोशनी शाक्यजीले। ल रोशनी हुन्छ।
भन्छु है सर। परोपकाराय फलन्ति वृक्ष, परोपकाराय वहन्ति नद्य, परोपकाराय दुहन्ति गाव, परोपकारार्थमिदं शरीरम्।
समीचीनं। ल अब भन्नुहोस् कृष्णा सिलवाल। एकछिन है, पहिला
फलन्ति वृक्षा परोपकाराय वहन्ति नद्य, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
ल अब अग्रे अङ्गराज घिमिरे वदतु।
परोपकाराय फलन्ति वृक्षः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्। काम चल्छ गुरु?
समीचीनं। हजुर,
काम चल्छ?
सम्यक अस्ति। वदन्तु
पनि भन्नु गुरु।
वदतु। ल निर्मला विष्ट
नेपालीमा भन्छु गुरु।
पुष्प दाहाल वदतु। पुष्प दाहाल।
नेपालीमा भन्छु है त गुरु। फल दिन्छ वृक्ष उपकार निम्ति, नदी बहन्छन् हितकार्य निम्ति, दुध दिन्छ गाई उपकार निम्ति, अत शरीर परहित निम्ति।
हवस् हवस्। आहा, उत्तम। ए हाम्रो कविजी त पुष्प दाहालजी हुनुहुँदो रहेछ है। समीचीनं। उत्तम उत्तम। अस्तु, धन्यवादः। निर्मला विष्ट भक्तपुर वदतु, वदति वा? अस्तु, अन्य कः वक्तुम् इच्छति? अस्तु। ल केशव सुवेदी वर्य वदति वा?
परोपकाराय फलन्ति वृक्षा, परोपकाराय गइहाल्यो फेरि।
ए लु आयो आयो लु। पुनः वदतु।
परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्यां, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
समीचीनम्। अस्तु, उत्तमम्।
परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
उत्तमं, समीचीनम्।
परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम्।
समीचीनम्, उत्तमम्। अग्रे अन्ये कः वदति? रामप्रसाद पन्थीवर्य वदतु।
परोपकाराय वहन्ति, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
अस्तु, वदतु वदतु।
फेरि भनौँ सर। परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
समीचीनम्, उत्तमम्। अन्ये कः वदति? नरेश चौधरी। नरेश चौधरी वदति वा? वदतु। नरेश वदतु।
परोपकाराय फलं। हजुर सर, हजुर गुरु।
वदतु हजुर, वदतु वदतु वद।
परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्यः, परोपकाराय बृहन्ति गावः, परोपकारार्थमिद शरीरम्।
अहो, उत्तमं। कुत्र वसति नरेशः? कहाँ हो घर नरेशको?
हजुर गुरु, मेरो घर चाहिँ रौतहट हो, म चाहिँ अहिले सिरा बसिरहेको छु।
ए ल, उत्तमं, राम्रो पढौँ है, समीचीनम्। अस्तु, अन्ये कः वदति?
हस् गुरु।
प्रमीश बराल।
परोपकाराय फलन्ति वृक्षां परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम्।
समीचीनं समीचीनम्। अस्तु, इदानीं समयः प्रायः समाप्तः। अब गुरुले मलाई चाहिँ भन्नु भएन, म पनि भन्थेँ भन्ने भाव हुनेले आफूले माइक अन गरेर भन्नु। माम न पृच्छति गुरुः अहं वक्तुम् इच्छामि इति भावः भवति।
गुरु नमो नमः गुरु।
अस्तु, निर्मला विश्वदेवीजी, वदतु।
नमो नमः गुरु। मेरो यहाँ बेहाल भइरहेछ, म भन्न खोज्दैछु। ल्यापटपबाट साउन्ड अफ भइरहेछ, यो अन गर्न जानेको छैन। म मोबाइलबाट भन्दैछु फेरि गुरु म है त।
सर यो
ए हुन्छ हुन्छ ल।
सर फुल स्क्रिन गरिदिनु न, नेपालीको सार्न पाइरहेको छैन सर पुरा।
एकदम हैरान पाइरहेको।
ए ल
म भन्न जाउँ गुरु?
ल ल भनौँ देवीजी।
हजुर। परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
अहो, बडो मधुर भन्नुहुन्छ हजुरले, कोसिस गर्नु होला, बडो मिठो छ।
गुरु म पनि कोसिस गर्नु पर्यो।
गरौँ प्रभु गरौँ, वदतु।
परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
समीचीनं। अन्ये? ल अस्तु, तर्हि अद्यतन कक्षा अत्र विश्रामं कुर्मः। आजलाई बिदा गरौँ है। भवतां सर्वेषां कल्याणं भवतु। परमात्मा श्रीकृष्णः सर्वेभ्यः सुमतिं दद्यात्, सद्बुद्धिं दद्यात्।
नमो नमः गुरु।
सर्वदा सर्वेषां कल्याणं भवतु। जयतु संस्कृतं, जयतु नेपालदेशः, जयतु प्राणनाथः। नमो नमः सर्वेभ्यः। शुभरात्रि।
शुभरात्रिः, नमो नमः।
रात्रि, नमो नमः।
परोपकाराय फलन्ति वृक्षाः, परोपकाराय वहन्ति नद्यः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्।
हेलो।